रविन्द्र भट्टराई सेयर बजारका विश्लेषक। 2034 सालमा ताप्लेजुङ जिल्लाको साँगुमा जन्मिएका भट्टराई नेपाली सेयर बजारका अनुभवी लगानीकर्ता र विश्लेषक हुन्। कक्षा 10 सम्मको अध्ययन ताप्लेजुङबाट नै गरेका भट्टराईले बीबीएस सुनसरीको धरान र मास्टर डिग्री काठमाडौँको शङ्करदेव क्याम्पसबाट पूरा गरे। सेयर बजार सम्बन्धी अध्ययनको दायरा बढाउने क्रममा उनले मास्टर डिग्रीको थेसिस नै सेयर बजारबाट गरे। त्यसपछि बजारमा अब्बल लगानीकर्ताको रूपमा स्थापित भट्टराईले 6वटा सेयर बजार सम्बन्धी सहित एक दर्जनभन्दा बढी पुस्तक लेखेका छन्। उनको पुस्तकमध्ये सेयर बजारबाट करोडपति सबैभन्दा बढी लोकप्रिय छ। त्यस्तै गीत सङ्गीतका माध्यमबाट जनचेतना जगाउने उद्देश्यले उनले सेयर दोहोरी नामक गीती एल्बम र सेयर बजारमा आधारित चलचित्र आशा बजारमा ल्याएका छन्। 13 वर्ष सेयर बजार सँगसँगै प्राध्यापन पेसा सम्हालेका भट्टराई हाल क्यानाडामा जर्ज ब्राउन कलेजबाट फाइनेन्सियल प्लानिङमा ग्रेजुएट र क्यानाडामै क्यानेडियन सेक्युरिटिज कोर्स गरिरहेका छन्। लङ टर्म इन्भेस्टलाई प्राथमिकता दिने भट्टराईको नेपाली सेयर बजार विकास र विस्तारमा ठूलो योगदान रहँदै आएको छ। बजार सम्बन्धी विभिन्न तालिम दिनेदेखि उनको लेख रचनाले धेरै नेपाली लगानीकर्ता आकर्षित भएका छन्। बजारको विकासमा विभिन्न माध्यमबाट निरन्तर लागिरहेका भट्टराईले आजको क्यापिटल कनेक्सनमा आफ्ना अनुभवसँगै सेयर मन्त्र सिकाएका छन्।
नमस्कार, यो टिभीको क्यापिटल कनेक्सन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। मेरो नाम रविन्द्र भट्टराई, म रविन्द्र भट्टराई। आज म तपाईहरूलाई सेयर बजारका मेरा अनुभव र मैले सेयर बजारमा गरेका कामहरू र लगानीकर्ताहरूलाई लगानी गर्ने क्रममा ध्यान दिनुपर्ने अथवा लगानीकर्ताहरूले विचार पुर्याउनु पर्ने कुराहरूको बारेमा संक्षिप्त जानकारी दिन गइराखेको छु। म सेयर बजारमा प्रवेश गर्ने बारेमा, मेरो सेयर बजारमा प्रवेश गर्ने बारेमा केही संयोगहरू पनि छन् र त्यसैबाट म सुरुवात गर्छु। विशेष गरी सेयर बजारमा छिर्ने भनेपछि व्यवस्थापन विषय पढेको अथवा फाइनेन्स पढेको, इन्भेस्टमेन्ट पढेको भन्ने कुराहरूसँग यो जोडिएर जान्छ। र यस्तै क्रममा मैले चाहिँ 2052 सालमा, 50-52 सालमा चाहिँ धरानमा म आइए पढ्न सुरु गरेको थिएँ। मेजर इङ्ग्लिस अथवा तपाईँको म्याथ राखेर पढ्दाखेरि धेरै नै राम्रो हुन्छ भन्ने हिसाबले सुरुमा मेरो एडमिसन चाहिँ कमर्समै थियो, आइकममा। तर पछि चेन्ज गर्न खोज्दाखेरि पैसाको अभावले गर्दा म सब्जेक्ट चेन्ज नगरिकन त्यो आइकम नै पढ्न पुगेँ र त्यहाँबाट त्यो एउटा संयोगले गर्दाखेरि आज म सेयर बजारमा यहाँ देखिराखेको छु। र म पढाइको सिलसिलामा काठमाडौँ 2057 सालमा मास्टर डिग्री गर्न आएँ र थेसिस लेख्ने क्रममा चाहिँ मैले सेयर बजारसँग सम्बन्धित थेसिस लेखेँ र सोही थेसिसकै माध्यमबाट म सेयर बजारमा छिर्ने एउटा राम्रो अवसर प्राप्त गरेँ। र मैले सेयर बजारका बारेमा प्रक्रिया, यसका सिस्टम र नेपाल स्टक एक्सचेन्ज, नेपाल धितोपत्र बोर्ड लगायत ब्रोकरहरूसँगको सम्पर्कमा मैले चाहिँ मार्केटको बारेमा बुझ्ने अवसर पाएँ र बिस्तारै मैले चाहिँ पत्र पत्रिकाहरूमा लेख लेख्न सुरु गरेँ। करिब यो चाहिँ तपाईँको 2060-61 सालबाट हो। र त्यही बेलामा मैले चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, सँगै पढे, उहाँ ब्रोकरकोमा काम गर्नुहुन्थ्यो र उहाँले ल सेयरमा लगानी गर्नुपर्छ भनेर भन्नुभयो र मैले ट्युसन पढाएर बचाएको केही पैसा 2-3 हजार रुपियाँबाट सेयरमा लगानी गर्न सुरु गरेँ। र सोही क्रममा पत्र पत्रिकामा आर्टिकलहरू लेख्ने काम सुरु भयो र मैले बजारको केही अभावहरूलाई पनि महसुस गरेँ, जस्तो बजारमा लगानीकर्ताहरूमा शिक्षाको अभाव अथवा उनीहरूले सेयर बजारको बारेमा जानकारी लिने कुराहरूको माध्यमको अभाव पनि मैले त्यतिखेर महसुस गरेँ, जुन बेला मैले थेसिस लेख्दै थिएँ। र 62-63बाट मैले पत्र पत्रिकामा लेख्ने क्रममै एउटा सेयरको किताब, नेपालको सेयर बजार भनेर किताब प्रकाशन गरेँ। त्यो करिब करिब 50 पेजको थियो र नेपालमै त्यो सेयर बजार सम्बन्धी पहिलो किताब पनि थियो र एकदमै सानो किताब थियो। त्यसमा केही जानकारीहरू मलाई मेरो दिमागले देखेका कुराहरू त्यसमा चाहिँ समेट्ने खोजेको थिएँ मैले। आज त्यो किताब 16 वर्ष भयो, निरन्तर मैले त्यसलाई अपडेट अद्यावधिक गर्दै प्रकाशन गरिराखेको छु। र त्यस्तै त्यही क्रममा मैले केही कार्यक्रमहरू पनि गरेँ, सेयर बजार सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू पनि सुरु गरेँ। र सेयरको शिक्षाको लागि मैले सेयरको तालिम भनेर सुरु गरेँ 63 सालमा। र मैले आफ्नो एउटा संस्था पनि दर्ता गरेँ, Securities Research Centre and Services भन्ने, र त्यसले निरन्तर अझै पनि तालिम दिइराखेकै छ। र त्यो पहिलो सेयरको तालिम दिने संस्था थियो नेपालको इतिहासमा। र मैले त्यस पछाडि त्यो तालिम सुरु गर्दै गर्दाखेरि धेरैजनाले भन्नुहुन्थ्यो सेयरको पनि तालिम हुन्छ, अथवा यस्तो सिक्न को आउँछ होला, अथवा लगानीकर्ताहरूले के सिक्ने होला यसमा भन्ने किसिमका कुराहरू पनि मैले सुन्ने गर्थेँ केही बुझ्ने जान्नेहरूबाट। तर मैले सुरुमा केही अप्ठ्याराहरू कठिनाइहरू भए पनि त्यसलाई निरन्तरता दिइराखेँ। र करिब 10 वर्ष मैले एक्लै तपाईँको चाहिँ तालिम दिइसकेपछि मात्रै 72 सालतिरबाट होला जस्तो लाग्छ केही संस्थाहरूले सुरु गरे, अन्य संस्थाहरूले सेयरको तालिम भनेर। र अहिले हामीले धेरै ठाउँमा सेयरको तालिम दिने संस्थाहरू अथवा विज्ञापनहरू पनि देखिरहेको छौँ। लगानीकर्ताको लागि एउटा राम्रो पक्ष र खुसीको कुरा पनि हो र धेरैले सिक्ने मौका, लगानी गर्ने अवसर पनि प्राप्त गर्नुहुन्छ। र सेयरकै सिलसिलामा, लगानी गर्ने सिलसिलामा मैले सन् 2009मा एउटा क्यापिटल एक्सपो भनेर आयोजना गरेँ र त्यही संस्थाबाट हामीले यो आयोजना गरेका थियौँ र नेपालको इतिहासमै त्यो पहिलो आयोजना पनि थियो। क्यापिटल एक्सपो 2009 भनेर सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ ब्याङ्कहरू, ब्रोकर, तपाईँको चाहिँ नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड लगायत मर्चेन्ट ब्याङ्क, यो कमोडिटी एक्सचेन्ज र उनीहरूका ब्रोकरहरू लगायत तपाईँको चाहिँ 60-70वटा संस्थाहरूको स्टल राखेर हामीले त्रिपुरेश्वरमा त्यसको आयोजना गरेका थियौँ। त्यो आयोजनामा अपेक्षा गरे भन्दा पनि धेरै लगानीकर्ताहरू अथवा दर्शकहरू सहभागी हुनुभयो त्यसमा। र त्यही क्रममा हामीले एउटा सेयरको फिल्म पनि रिलिज गऱ्यौँ र त्यो सेयरको फिल्म मैले नै बनाएको थिएँ। र सेयर बजारमा लाग्ने क्रममा, सेयर बजारमा लगानीकर्ताहरूलाई सिकाउने क्रममा चाहिँ मैले भए जतिका सम्पूर्ण तपाईँका उपायहरू चाहिँ अपनाउन खोजेको थिएँ हेर्नुहोस्। र त्यही क्यापिटल एक्सपोमा हामीले सेयरको फिल्म आशा, सेयर बजारमा पुरै आधारित फिल्म चाहिँ रिलिज पनि गऱ्यौँ। र त्यो फिल्म हेर्नको लागि हाम्रो 3 दिने एक्सपोमा चाहिँ दर्शकहरू हामी करिब करिब 3-4 बजेको समयमा त्यो फिल्म देखाउँथ्यौँ र बिहानदेखि कुर्सी ओगटेर बस्नुहुन्थ्यो हलमा। र त्यसले एउटा यस्तो लाग्थ्यो कि हाम्रोमा सिक्ने इन्ट्रेस्टेड अथवा तपाईँको चाहिँ इच्छा राख्नेहरूको सङ्ख्या चाहिँ धेरै ठुलो छ भन्ने जस्तो लाग्छ। र त्यस्तै यो चाहिँ तालिम किताब भन्ने कुरा चाहिँ पहुँचमा पुग्नेहरूको लागि मात्रै भयो, तर पहुँच नहुनेहरूको लागि पनि केही कुरा सिकाउनु पर्छ र अलिकति मनोरञ्जनका कुराहरू जोड्यो भने सिकाइ अझ तपाईँको चाहिँ राम्रो हुन्छ र धेरैले इन्ट्रेस्ट राख्नुहुन्छ भनेर मैले सेयर दोहोरी पनि लेखेँ हेर्नुहोस्। सेयरको तालिमकै क्रममा एकजना गीत लेखक मेरो तालिममा आइपुग्नु भयो। उहाँले चाहिँ आफ्नो परिचय दिने क्रममा चाहिँ म सेयरको दोहोरी गीत लेख्छु भनेर भन्नुभयो। त्यसो भए हामीले सेयरको गीत किन नलेख्ने भनेर उहाँसँग मैले केही समय अन्तर्क्रिया गर्दाखेरि उहाँले सिकाउनु भयो। अनि त्यस पछाडि मैले चाहिँ सेयरको दोहोरी पनि लेखेँ हेर्नुहोस्। र त्यो सेयरको दोहोरी निकै राम्रै तपाईँको चाहिँ दोहोरी गायकहरूले गाउनु भएको छ र युट्युबमा पनि त्यो गीत फिल्म दुइटै हेर्न पनि सकिन्छ, सुन्न सकिन्छ। र यसरी तपाईँको चाहिँ सेयर बजारमा सिकाउने क्रममा चाहिँ मैले गीत, फिल्म, किताब, तालिम लगायत एक्सपो र तपाईँका युट्युबमा भिडियोहरू पनि ल्याएको छु। र किताबकै सन्दर्भमा सेयर बजारमा लगानी गर्नेहरूको लागि सेयर बजारका विभिन्न पक्षहरूलाई समेटेर, विभिन्न विश्लेषणका फरक फरक माध्यमहरूलाई समेटेर मैले फरक फरक किताब पनि निकालेको छु। जस्तो नेपालको सेयर बजार भन्ने किताब चाहिँ सेयरमा लगानी गर्न इच्छा राख्नेहरू, एकदमै कखबाटै सिक्न चाहनेहरूको लागि त्यो एकदम बेसिक किताब हो।
जसले सेयर बजारका आधारभूत पक्षहरूलाई सेयर के होदेखि नै सिकाउने काम गर्छ। त्यस्तै सेयरको आधारभूत विश्लेषण भन्ने अर्को किताब छ, जसले चाहिँ कम्पनीहरूको वित्तीय विवरण, इकोनोमी, ब्याज दर, इन्फ्लासन, संस्थागत सुशासन लगायतका कुराहरूलाई समेटेर त्यो किताबले व्याख्या गर्छ र त्यसको आधारमा हामी सेयरको फन्डामेन्टल एनालाइसिस अथवा आधारभूत विश्लेषण गर्न सक्छौँ। र त्यो किताब पनि मैले चाहिँ सेयरमा सिकाउने क्रममै तयार पारेको हो। र अर्को सेयरको विश्लेषणको अर्को पक्ष भनेको प्राविधिक विश्लेषण हो, जसलाई हामी रेखाचित्रहरूको विश्लेषण पनि भन्छौँ। र त्यो रेखाचित्रको विश्लेषण भन्ने किताब पनि मैले त्यस पछाडि तयार गरेँ र त्यो नै नेपालको पहिलो आधार प्राविधिक विश्लेषणको किताब पनि थियो। र मैले अहिले जति पनि किताब निकालेको छु, मभन्दा अगाडि सम्भवतः कसैले पनि किताबहरू त्यसरी निकालेको थिएन सेयर बजार सम्बन्धी। र मैले 2072-73 सालमा सेयरबाट करोडपति भन्ने किताब निकालेँ, लेखेँ। त्यो चाहिँ फाइन प्रिन्ट पब्लिकेसनले पब्लिस गर्छ र त्यो किताब चाहिँ करिब 5 दिनमा हामीले एक हप्तामा 5000 प्रति किताब बिक्री गर्न सफल भयौँ। र प्रकाशकलाई त्यति धेरै किताब बिक्छ जस्तो त अनुभव उहाँहरूले फिल गर्नुभएको थिएन, तर मैले चाहिँ अलिकति ठुलै सोच राखेर 1 लाख जति बेच्न सकिएला भन्ने अनुमान गरेको थिएँ। अब त्यो अहिले बिक्रीकै क्रममा छ। र लगानी अथवा कुनै पनि काम गर्दाखेरि हामीले अलिकति ठुलो सोच राख्यो भने ठुलै हात पर्छ अरे, हेर्नुहोस्, सानो सोच राख्यो भने सानै हात पर्छ अरे। त्यही भएर म चाहिँ अलिकति ठुलै सोच्ने गर्छु। र मेरो पछिल्लो किताब चाहिँ यो सेयर मन्त्र भन्ने किताब हो। यो सेयर मन्त्र भन्ने किताब चाहिँ मैले अध्ययनको सिलसिलामा यो अन्तर्राष्ट्रिय मार्केट र नेपालकै मेरो आफ्नो अनुभवहरू सबै समेटेर निकालेको किताब हो। यो किताब पढ्दाखेरि चाहिँ एउटा उपन्यास पढे जस्तो, तर एउटा ज्ञानको हिसाबले त्यो पढ्न थालेपछि छोड्न मन नलाग्ने जस्तो हुन्छ भन्नुहुन्छ लगानीकर्ता जसले पढ्नु भएको छ, पाठकहरूले। त्यसको प्रतिक्रिया पनि मैले धेरै राम्रो पाएको छु। र मेरो लेखनको काम अझै पनि सकेको छैन। म विभिन्न टेलिभिजनहरूमा पनि देखिराखेकै हुन्छु र अनलाइन मिडियाहरूमा पनि मैले लेखहरू लेखिराखेकै हुन्छु, पत्र पत्रिकामा पनि लेख्ने काम निरन्तर गरिराखेकै हुन्छु। र जति सक्दो नेपालको मार्केटलाई कसरी हामीले चाहिँ अलिकति लगानीकर्ताको पहुँचमा र उहाँहरूको सिकाइलाई पनि अझ कसरी राम्रो बनाउँदै जान सकिन्छ भन्ने नै मेरो उद्देश्य हो। र मैले लगानी गर्न सिकाउने क्रममा चाहिँ लगानीकर्ताहरूलाई समय समयमा मेरा आफ्नो अनुभवहरू सेयर गरिराखेकै हुन्छु र धेरै मिडियाहरूमा जाँदा ममाथि प्रश्नहरू पनि हुन्छन् कि लगानीकर्ताहरूले लगानी कसरी सुरु गर्ने या कतिबाट सुरु गर्ने या तपाईँको चाहिँ कस्ता कुराहरूलाई ख्याल गर्ने भन्ने कुराहरू पनि आइराखेकै हुन्छ। अब लगानी भन्ने चाहिँ एउटा सेयर बजारमा गरिने लगानी भनेको एउटा पैसा बनाउन उद्देश्यबाट हामीले लगानी सुरु गर्ने एउटा क्षेत्र नै हो र यो एउटा अथाह तपाईँको पैसा कमाउने एउटा माध्यम पनि हो सेयर बजार। जहाँ संसारका धनीहरूलाई हेऱ्यौँ भने पनि हामी ती सेयरबाटै धनी भएका देख्छौँ। नेपालमै पनि हामीले हेऱ्यौँ भने धेरै लगानीकर्ताहरू सेयरबाट मनग्गे पैसा कमाउन सफल हुनुभएको छ। यसको अर्थ यो होइन कि सेयरमा लगानी गरेपछि पैसा बनिहाल्छ अथवा यो चाहिँ पैसा आएको आइ गर्ने एउटा माध्यम मात्रै हो भनेर पनि बुझ्नु हुँदैन। यहाँ घाटाको सम्भावना पनि त्यत्तिकै हुन्छ, यसको मतलब जोखिम पनि त्यत्तिकै छ। र सेयरमा जो कोहीले लगानी गर्न सकिन्छ, सेयर बजार सबैको हो। यो गाउँमा बस्नेको पनि हो, यो सहरमा बस्नेको पनि हो, यो गाडी चढ्नेको पनि हो, यो खुट्टाले हिँड्नेको पनि हो, यो महल र झुपडी सबैको लागि सेयर बजार हो। र आफ्नो क्षमता अनुसार सेयर बजारमा लगानी गर्न सकिन्छ। क्षमता भनेको तपाईँसँग जुन किसिमको क्षमता छ लगानी गर्ने, 100, 200, 500, 1000, 10,000, 15,000 भनेको एउटा व्यक्तिको आफ्नो आम्दानी अथवा सेभिङ बचतको क्षमता अनुसार चाहिँ सेयरमा लगानी गर्न सकिन्छ। जस्तो कि अन्तर्राष्ट्रिय मार्केटमा त अहिले सेयरको लगानी गर्ने क्षमता विस्तार गर्ने क्रममा चाहिँ यस्ता यस्ता कुराहरू आए जुन कुरा अहिले हामीले यहाँ फलो गर्न सकिराखेका छैन। हामी यहाँ न्यूनतम एक किताको कुरा गर्छौँ, जस्तो अहिले 15-20 हजार रुपियाँ मूल्य भएको एउटा कम्पनीको सेयर किन्नु पर्यो एक किता भने हामीलाई 15-20 हजार रुपियाँ लाग्छ। तर 15-20 हजार रुपियाँ त हामीसँग सबैसँग हुन्छ भन्ने छैन। कसैको 5,000 रुपियाँ छ, कसैको 1,500, कसैको 2,000 छ। अनि एउटै कम्पनीमा पनि लाउन मन नलाग्ला।
भने अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ यस्तो कन्सेप्ट आइसक्यो कि मैले कति किता सेयर किन्ने भन्दा पनि मैले कति रकमको सेयर किन्ने भन्ने कुराहरू आइसक्यो। हेर्नुहोस्, कति रकम भनेको हामी फ्र्याक्सनमा पनि सेयर किन्न सकिन्छ। मसँग 5000 रुपियाँ छ तर म 5वटा कम्पनीको सेयर किन्छु। कसैको तपाईँको चाहिँ एक किता आउँदैन भने मैले लाउन चाहेको पैसाले फ्र्याक्सनमा आधा किता अथवा आधाको पनि आधा, अथवा बजारमा हामीले खोर्सानी तपाईँको चाहिँ किन्ने जस्तो पसलेलाई अलिकति खोर्सानी दिनुहोस् न भन्दा पसलेले कति रुपियाँको दिउँ भन्छ नि, हामी त्यस्तै कति रुपियाँको सेयर किन्ने भन्ने किसिमको कन्सेप्ट मार्केटमा आइसक्यो। हेर्नुहोस्, अब हाम्रोमा पनि त्यो बिस्तारै सुरुवात होला र त्यो सुरुवात भयो भने अझ हामी अझ सानो रकममा पनि लगानी चाहेको कम्पनीमा लगानी गर्न सक्छौँ। तर जुनसुकै हामीले अमाउन्ट लगानी गरे पनि सबैभन्दा पहिलो कुरा हाम्रो नलेज अथवा त्यो लगानीको क्षेत्रसँग सम्बन्धित ज्ञान चाहिँ महत्त्वपूर्ण हुनुपर्छ, महत्त्वपूर्ण हुन्छ। जस्तो सेयर भन्ने कुरा चाहिँ एउटा हाम्रो दैनिक जीवनमा गर्ने कामहरूभन्दा पृथक पनि छ, बढी प्राविधिक कुरा पनि छ र त्यसलाई बुझ्नको लागि त्यति सजिलो पनि छैन। तर हामी जब मार्केटमा यसबारेमा नलेज राख्दै जान्छौँ त्यस पछाडि हामीले यसको महत्त्व, यसबाट पैसा बन्ने कुराहरू बुझ्दै जान्छौँ, थाहा पाउँदै जान्छौँ र हामीलाई अझ बढी सजिलो हुँदै जान्छ। र हामी जुनसुकै ठाउँमा बसौँ, चाहे तपाईँको चाहिँ गाउँमा बसौँ, चाहे सहरमा बसौँ अथवा चाहे देशमा बसौँ, विदेशमा बसौँ, जहाँ बसे पनि सबैभन्दा पहिला सेयर बजार के हो, यहाँ कसरी लगानी गरिन्छ, कसरी कारोबार हुन्छ, कति कमिसन तिर्नुपर्छ, ट्याक्स कति तिर्नुपर्छ, त्यसका सूचनाहरू कसरी लिने, विश्लेषणहरू कसरी गर्ने र सेयरमा लगानी गर्दा के कुरा ध्यान दिनुपर्छ भन्ने जस्ता कुराहरू हरेक माध्यमबाट, जुनसुकै तपाईँको पहुँचमा पुग्ने माध्यमबाट तपाईँ सिक्न सक्नुहुन्छ। जस्तो पहुँच भनेको अहिले तपाईँ युट्युबबाट सिक्न सक्नुहुन्छ, तपाईँ अनलाइन पत्रिकाहरूबाट सिक्न सक्नुहुन्छ, रेडियो, टिभी, किताबहरू छन् तपाईँको चाहिँ अहिले सोसल मिडियाहरू छन्, ती हरेक माध्यमबाट चाहिँ यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र पहिला सिक्नुहोस् र नलेजले जहिले पनि तपाईँलाई सबैभन्दा बेस्ट इन्ट्रेस्ट दिन्छ अरे। भनेको तपाईँले जति बढी सिक्नुहुन्छ त्यति राम्रो ब्याज प्राप्त गर्नुहुन्छ, भनेको त्यति धेरै तपाईँले पैसा अथवा भोलि फाइदा लिन सक्नुहुन्छ। र सेयर बजारको कुरा सिक्दै गर्दाखेरि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। जस्तो सेयरका दुईवटा बजारमध्ये प्राथमिक बजार भनेर हामी सुरुमा आइपिओ भनेर भनिराखेका हुन्छौँ, त्यसबाट तपाईँ सुरुवात गर्न सक्नुहुन्छ। यो तुलनात्मक रूपमा कम जोखिम र लगानी सुरु गर्न सजिलो माध्यम पनि छ। तर त्यसका लागि तपाईँलाई चाहिने न्यूनतम पूर्वाधारहरू तपाईँ तयार गर्नुहोस्। तपाईँ नजिकको ब्याङ्कमा जानुहोस् र ब्याङ्कलाई सोध्नुहोस्, मैले कसरी तपाईँको चाहिँ सेयरमा कारोबार गर्नको लागि छिर्ने भन्दा एउटा ब्याङ्कको स्टाफले पनि तपाईँलाई खाता खोल्नेहरू क्रममा बताइदिइराखेको हुन्छ। त्यस्तै तपाईँ दोस्रो बजारमा पनि लगानी गर्न सक्नुहुन्छ। दोस्रो बजारमा लगानी गर्ने भनेको हामीले कम्पनीबाट सिधै किन्ने भन्दा पनि अन्य व्यक्तिहरूले पहिले किनिसकेको सेयर चाहिँ किन्ने हो अथवा आफूसँग भएको सेयर बेच्ने ठाउँलाई हामी दोस्रो बजार भन्छौँ। र दोस्रो बजार भनेको तुलनात्मक रूपमा प्राथमिक बजारभन्दा बढी जोखिम त्यहाँ हुन्छ। हरेक दिन सेयरको मूल्य तलमाथि गर्दै जाँदाखेरि त्यहाँ नाफा मात्रै हुन्न, त्यहाँ घाटा पनि भइराखेको हुन्छ। त्यो घाटाको सम्भावनाहरूलाई कम गर्नको लागि हामीले जोखिम पनि तपाईँको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। भनेको म कतिसम्म जोखिम लिन सक्छु भन्ने कुरा चाहिँ आफूले पहिला त्यो निर्णय गर्नुपर्ने हुन्छ। भनेको यतिसम्म नोक्सान भए मैले चाहिँ सेयर बजारबाट सेयर बेचेर निस्किने भन्ने। र सेयर माध्यममा चारवटा कुराहरू तपाईँले ध्यान दिनुपर्छ सेयरमा लगानी गर्दाखेरि। त्यो हरेक देश अथवा जुनसुकै ठाउँमा जहिले जसरी लगानी गरे पनि त्यो चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। म किन लगानी गर्दैछु, तपाईँको उद्देश्य हो त्यो। म कति पैसा लगानी गर्दैछु, त्यो तपाईँको लगानी योग्य पुँजी अथवा तपाईँको बचतलाई त्यहाँ तपाईँ लगानी गर्ने कुरा भयो। तेस्रो कुरा तपाईँ नाफा भए म यति नाफा भएपछि बिक्री गर्छु भन्ने त्यो नाफाको लक्ष्य भयो। र सेयरमा सधैँ नाफा मात्रै हुन्न, घाटा पनि हुनसक्छ। त्यसले गर्दाखेरि घाटा भयो भने घाटा हुँदा पनि बेचेर निस्किने भन्ने कुरा चाहिँ त्यो जोखिमको मात्रा निर्धारण गर्ने हो। त्यो निर्धारण गर्दाखेरि यतिसम्म नोक्सान भयो भने म बेचेर निस्किन्छु भन्ने कुरा चाहिँ तपाईँले पहिले तय गर्नुहुन्छ। यसलाई चाहिँ हामी भन्छौँ लगानीमा एउटा योजना भन्छौँ, प्लान।
यो चारवटा कुराको प्लान बनायौँ भने, हामीले योजना बनाएर इन्भेस्ट गऱ्यौँ भने हामीले धेरै नोक्सान पनि बेयर गर्नु पर्दैन, नाफा पनि हामी बनाउन सक्छौँ, पैसा पनि बनाउन सक्छौँ र तनाव पनि कम हुन्छ। होइन, यी कुराहरूलाई हामीले ख्याल नगरिकन चाहिँ मार्केटमा सिधै छिर्यौँ भने चाहिँ त्यो अलिकति डरलाग्दो किसिमको लगानी हुन्छ। किनभने डर भन्ने कुरा त्यतिखेर हुन्छ जब हामीले गल्ती गरेका हुन्छौँ र तपाईँले आफ्नो योजना बिना गरेको लगानी भनेको तपाईँले गल्ती गरिराख्नु भएको छ, त्यो गल्ती गर्नुभयो भने हरेक क्षण क्षणमा तपाईँलाई डर उत्पन्न हुन्छ र त्यो डरबाट मुक्त हुनको लागि पनि हामीले योजनाबद्ध इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। सेयरमा लगानी गर्ने कुरामा त्यस पछाडि तपाईँको यी योजनाहरू बनाएर सुरु गरिसकेपछि एउटा निरन्तरताको कुरा हुन्छ। तपाईँ निरन्तर लगानी गरिराख्नुहोस् र लगानी त्यति गर्नुहोस् जति तपाईँको आफ्नो सबै आम्दानीबाट खर्च कटाएर, जस्तो तपाईँलाई हरेक महिना एउटा निश्चित यति आम्दानी भन्ने कुराको तपाईँसँग एउटा क्यालकुलेसन हुन्छ, त्यसबाट तपाईँलाई चाहिने खर्चहरू कटाउनुहोस्, बच्चाको फी तिर्ने, भाडा तिर्ने, तपाईँको चाहिँ किस्ताहरू तिर्ने, आफ्नो खाने खर्चहरू सबै कटाउनुहोस् र बाँकी जति बच्छ त्यो तपाईँको एउटा बचत भयो र त्यो बचत पनि सबै लगानी योग्य बचत हुँदैन। र हामी सामान्यतया के भन्छौँ भने हामीसँग त्यति बचत अझै पनि हुनुपर्छ जति पैसा तपाईँलाई अरू 6 महिनासम्म काम नगर्दा पनि खान पुगोस्, तपाईँको दैनिकी चलोस् भन्छ। र तपाईँको दैनिक खर्च चलाउनेबाट उब्रेको पैसा र त्यसबाट 6 महिनासम्म खर्च गर्न पुग्ने पैसा बाँकी राखेर अब बाँकी पैसा मात्रै तपाईँको लागि लगानी योग्य पुँजी हो भन्छ। र सबैसँग त्यो 6 महिनाको लागि खान पुग्ने पैसा बचत हुन्छ भन्ने त छैन। र पनि हामीले लगानी गर्दाखेरि चाहिँ त्यो बचत त्यति पैसा लगानी गरौँ जसले हाम्रो दैनिकीलाई कहिले पनि तपाईँको चाहिँ असर नगरोस्। तर हामीले केही समयको लागि चाहिने बच्चाको फी तिर्ने पैसा अथवा तपाईँको चाहिँ तत्काल घर किन्दै हुनुहुन्छ घर किन्ने पैसा, गाडी किन्दै हुनुहुन्छ गाडी किन्ने पैसा, अथवा दैनिक तपाईँको चाहिँ हामीले चामल किन्ने, दाल किन्ने पैसा, यस्तो पैसाहरू चाहिँ सेयरमा 2 दिनको लागि त हो नि, 5 दिनको लागि त हो नि, अनि त म बेचेर निकालिहाल्छु नि भन्ने किसिमबाट त्यो उद्देश्य राखेर चाहिँ सेयरमा पैसा कहिले पनि लगानी नगरौँ। र सेयर बजार कहिले पनि हामीले चाहे अनुसार चल्दैन। सेयर बजार अनुसार हामीले चल्नुपर्छ। बढ्यो बढेकै ट्रेनमा हामी कुद्नुपर्छ, घट्यो घटेकै ट्रेनमा हामी कुद्नुपर्छ। बढ्दा फाइदा होला, घट्दा घाटा हुनसक्छ र त्यो घाटा भयो भने हाम्रो पुँजी पनि तपाईँको कम हुँदै जान्छ र हामीले नोक्सान मात्रै होइन तनाव पनि बेहोर्नुपर्छ। र यी सबै कुराहरूबाट बच्नको लागि हामीले सेयरमा एउटा योजनाबद्ध लगानी गर्नुपर्छ। जति बढी योजनाबद्ध लगानी गर्छौँ त्यति हामीले पैसा पनि बनाउँछौँ, तनाव पनि कम हुन्छ, स्वस्थ पनि रहन्छौँ र हाम्रा उद्देश्यहरू पनि पुरा हुन सक्छ। आज मैले तपाईँहरूलाई मेरा सेयर बजार का बारेमा भएका अनुभवहरू र मैले सेयर बजारमा गरेका कामहरू, मेरो लेखन, मैले पढाउने लगायत तपाईँको चाहिँ मेरो आफ्नो लगानीको बारेमा पनि तपाईँलाई जानकारी दिएँ र यो जानकारी सँगसँगै मैले तपाईँहरूलाई लगानी गर्ने तरिकाको बारेमा पनि जानकारी दिएँ र यति भन्दै म बिदा हुन चाहन्छु तपाईँहरूबाट। नमस्कार।